With Subas Agam.
नमस्कार दर्शकवृन्द, महाअवतार बाबाको बारेमा धेरै जिज्ञासा रहेको छ। विभिन्न साधकहरूले बेला बेलामा महाअवतार बाबालाई कहीँ देखेको, दर्शन पाएको, दीक्षा नै पाएको, उहाँले केही कुरा भनेको, आशीर्वाद पाएको विभिन्न खालका घटनाहरू सुनाइरहनु भएको हुन्छ। र परमहंस योगानन्दले अटोबायोग्राफी अफ योगीमा पनि त्यो पुस्तकमा उहाँले जिक्र गरेको हुनाले पनि धेरैमा त्यो जिज्ञासा बढी नै रहेको छ। लाहिडी महाशय, युक्तेश्वर गिरी उहाँहरूले पनि महाअवतार बाबाको बारेमा धेरै ठाउँमा बताउनु भएको छ र भारतमा महाअवतार बाबाको गुफा पनि हामीले देख्न सक्छौँ। यसरी महाअवतार बाबाको बारेमा विभिन्न जिज्ञासाहरू साधकहरूको माझमा भएको हुँदा हामीले नेपालमा क्रियायोगको दीक्षा नै दिन भनेर अथराइज्ड क्रियायोगी गुरु उज्जवल अधिकारीजीसँग विभिन्न संवाद गरेका छौँ। ती दुई अलग अलग संवादहरूबाट हामीले महाअवतार बाबाको बारेमा पाएको जानकारीहरू कलेक्ट गरेर यो विशेष अङ्क तयार पारेका छौँ। यो अङ्क क्रियायोगीहरूको लागि पनि र महाअवतार बाबाको स्वरूप के हो, को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, कसरी उहाँको दर्शन मिल्दछ, उहाँलाई कसरी प्राप्त गर्ने हो, उहाँलाई प्राप्त गरेर के हुन्छ, यी सबै विषयमा हामीले डिटेलमा कुरा सुन्नेछौँ। आउनुहोस्, हजुरहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। Enjoy the show. अस्ति मैले एकजना सुफी साधकसँग अन्तर्वार्ता गर्दै थिएँ। सुफी साधनामा पनि एउटा विशेष खालको पात्र हुँदो रहेछ। त्यो पात्र चाहिँ साधकहरूको साधनाको बाटोमा उसलाई गाइड गर्न, उसलाई बाटो देखाउन आउँदो रहेछ। त्यति बेला कुरा गर्दाखेरि महाअवतार बाबाको प्रसङ्ग हामीले लिएर आएका थियौँ। महाअवतार बाबाको पनि जन्म भएको, मातापिता भएको कुनै त्यस्तो हिस्ट्री त हामी भेट्दैनौँ, न यो हामीले यहाँ अगाडि राखेको चित्र नै ओरिजिनल चित्र हो भन्ने यो पनि अनुमान हो। त्यस्तै जस्तो त्यहाँ सुफीहरूको साधनामा पनि त्यस्तो एउटा चाहिँ एउटा अलौकिक पुरुष चाहिँ आउँदा रहेछन्, जुन पुरुषले चाहिँ उसलाई साथ सहयोग गर्दा रहेछन्। यो प्रसङ्गमा चाहिँ महाअवतार बाबाको जुन हुनु छ, उहाँको वजुद छ, अब चित्र त यसरी अब छरपष्ट सारा संसारभरि छाइसक्यो, यही चित्र नै बढी छाइसक्यो। अब हजुरको अनुभूतिमा चाहिँ कस्तो भयो, हजुरको भेट कसरी भयो, हजुरको महाअवतारसँग यदि भेट भएको, भेट भए पनि भयो, क्रियायोगीहरूले प्राय भेट पाउनुहुन्छ, उहाँको दर्शन पाउनुहुन्छ भने हजुरले भेट्दा यो चित्रभन्दा पृथक पाउनुभयो कि कस्तो रह्यो हजुरको चाहिँ?
यो भित्र प्रवेश गर्नुभन्दा अगाडि म अर्को एउटा प्रसङ्ग बताउँछु है।
Please please please.
तपाईँले चिन्नुहुन्छ सुधा रिमाल, होइन?
सुधा रिमालज्यू, हजुर अवश्य पनि
सुधा रिमाल भाउजू लास्ट इयर यहाँ आउनुभएको थियो, होइन?
हो।
अनि हामी सबैजना घरमै थियौँ। अनि भाउजूले चाहिँ मलाई के भन्नुहुन्थ्यो, बाबु मैले सपनामा यसरी चाहिँ महाअवतार बाबाजीलाई देखेको थिएँ, भर्खरको यङ हुनुहुन्थ्यो, लट्ठी टेक्नु भएको थियो, मैले त त्यस्तो पो देखेको थिएँ भनेर भन्नुभयो भाउजूले। त्यति बेला चाहिँ भाउजू पहिलो दिनै जस्तो लाग्छ मलाई त्यो चाहिँ यो कोठाभित्र पस्नु भएको थिएन। अनि मैले मेरो सानो छोरीले चाहिँ नानु आन्टीलाई लिएर तल गएर चाहिँ बाबाजीको दर्शन गराएर आऊ भनेर भने। अनि आएपछि यहाँ तल लिएर आएर भगवान्को त्यो महाअवतार बाबाजीको त्यो तस्बिर चाहिँ देखाएपछि उहाँ चाहिँ यहीँ नै थचक्कै बस्नुभयो। आङ सबै श्रृङ्गाएर यस्तो भएर यहीँ थचक्कै बस्नुभएछ। अनि एकछिनपछि माथि जानुभयो। म चाहिँ माथि नै थिएँ, माथि मेरो साधना गर्ने कोठामै थिएँ। अनि त्यसपछि उहाँले के भन्नुभएको थियो भनेदेखि, कसरी यस्तो भयो, जे मैले देखेको थिएँ त्यो फोटो यहाँ कसरी छ बाबु भन्नुहुन्थ्यो है। यो मैले के प्रसङ्गमा लिएर आएको भने हजुरले चाहिँ कसरी देख्नुभयो भनेर भन्नुभयो नि, जुन कुरा उहाँले सपनामा देख्नु भएको थियो त्यो चिज मेरोमा अलरेडी आएर बसेको थियो। यो तस्बिर देख्नु भएको रहेछ, होइन?
यो तस्बिर त्यही त स्टेफेन
यो उसले 2019
स्टर्गेस भन्नेले चाहिँ 19मा बनाउनु भएको रहेछ चित्र।
हो है। यो एउटा यो मैले त्यसोमा ठ्याक्कै लगाएर जोडिदिएँ होइन। अब मेरो अनुभूतिको कुरा गर्नुहुन्छ भनेदेखि म पनि 2019मै हो, प्रयागराजको अर्धकुम्भमा गएको थिएँ। अर्धकुम्भमा जाँदाखेरि चाहिँ यो अघोरी परम्पराको जुन शिवराम, उहाँलाई पनि तपाईँले चिन्नुहुन्छ। शिवरामजीले चाहिँ यहाँबाट गोरखपुर पुगेपछि उज्जवलजी हामी बनारस जाउँ, पडाउ आश्रममा जाउँ भनेर भन्नुभयो। पडाउ आश्रम भनेको अघोरेश्वर भगवान् रामको आश्रम जाउँ भनेर भन्नुभयो। हुन्छ भनेर हामी त्यहाँ गयौँ। अघोरेश्वर भगवान् राम त हुनुहुन्थेन, उहाँ त परमधाम भइसक्नु भएको थियो, अर्को हुनुहुन्छ अहिले, उहाँको नाम चाहिँ साम्भव राम भन्ने हुनुहुन्छ, त्यो आश्रमको अहिले पीठाधीश। अनि त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि भोलि त्यो हामी बिहान पुग्यौँ, बेलुकी चाहिँ हामी प्रयागराज फर्किने हाम्रो प्रोग्राम थियो। अनि त्यसपछि 10 बजेतिर मसँग मेरो भाइ र भाइको साथी अनि शिवराम, हामी चारजना थियौँ, शिवराम बाबा चारजना थियौँ। चारजना भएर चाहिँ 64 घाटबाट लाहाडी महाशयको त्यहाँभित्र चाहिँ म गएँ, सबैजना गयौँ। त्यहाँ त लाहाडी महाशयको आफ्नै घर छ, उहाँको घर चाहिँ गुरु पूर्णिमा मात्रै खुल्छ। अर्को जुन ठाउँमा समाधि छ त्यो चाहिँ उहाँको नातिले बनाउनु भएको घर हो, छोरा नातिको घर हो, सत्यचरण लाहिडी महाशयको चाहिँ घर हो त्यो चाहिँ। त्यहाँ चाहिँ लाहिडी महाशयको समाधि छ र महाअवतार बाबाजीको पनि त्यहाँ एउटा मूर्ति छ। त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि ढिलो भइसकेको रहेछ, बेलुकी आउनुहोस् भनेर भने। हामी बेलुकी गयौँ। बेलुकी गएपछि दर्शन गऱ्यौँ बाबाजीको। मेरो प्रयागराज जानुको एउटै मात्रै उद्देश्य के थियो भने म महाअवतार बाबाजीलाई भेट्छु भन्ने थियो, मेरो अरू कुनै उद्देश्य थिएन। मलाई नुहाउने कुरा पनि मेरो उसमा थिएन, प्रायोरिटीमा थिएन। बाबाजीलाई भेट्नु छ, त्यही उद्देश्य राखेर गएको। अब त्यहाँ मैले बनारसमा बाबाजीको त्यो स्ट्याचु पाएपछि त त्यहाँ चाहिँ मैले अँगालो मार्ने, छुने, यो गर्ने त्यो गर्ने धेरै कुरा गरेर फोटोहरू खिचेँ। त्यसपछि ध्यान पनि गरेँ धेर थोर। त्यसपछि निस्क्यौँ हामी। अनि बेलुकी हामी प्रयागराज आयौँ। त्यो लाहिडी महाशयको त्यो घरबाट निस्किँदाखेरि, त्यो समाधिबाट निस्किँदाखेरि बाटोमा चाहिँ हामीले सम्पूर्णानन्द विश्वविद्यालयका केही नेपाली केटाहरूलाई भेटेका थियौँ, विद्यार्थीहरूलाई। अनि उनीहरूसँग पनि फोटो खिच्यौँ, भित्र पनि फोटो खिच्यौँ। अब अहिलेको जमानामा सबैसँग मोबाइल हुन्छ, फोटो नखिच्ने को हुन्छ र? त्यो पनि फेरि मैले बाबाजीको दर्शन उसमा पाएको होइन, बाबाजीको स्ट्याचु, अब लाहिडी महाशयको समाधि त्यहाँ पाएको। बाबा एकदम तीव्र ऊ थियो, प्यास थियो। त्यसपछि हामी प्रयागराज गयौँ। प्रयागराज गइसकेपछि त्यहाँ मेरो चाहिँ एउटै मात्रै अब्जेक्टिभ, बाबाजीलाई दर्शन गर्ने, बाबाजीलाई भेट्ने। मेरो भाइहरूको त्यस्तो होइन। अब शिवराम बाबा पनि उहाँ अघोर सम्प्रदायको, उहाँको पनि आफ्नै कुरा हुन्छ। अनि मैले चाहिँ एकदमै डिस्टर्ब फिल गरेको थिएँ कि म चाहिँ गङ्गा किनार डुल्न चाहन्थेँ र साधुलाई भेट्न चाहन्थेँ। उहाँहरूको चाहिँ अब अरू चिजहरू हेर्ने कुराहरू थियो। अनि मैले 2-3 दिन भइसकेपछि मैले भगवान्सँग प्रार्थना गरेँ, बाबाजीसँग प्रार्थना गरेँ, भगवान् मलाई यो बाटो ठिक छैन, यसरी मैले दर्शन पाउँदिनँ, मलाई थाहा छ, मैले त यिनीहरूसँग छुटकारा मैले दिलाउनु पऱ्यो भनेर प्रार्थना गरेँ। अघिल्लो दिन मैले प्रार्थना गरेको थिएँ, बेलुकी दिनभरि डुलेर आएपछि बेलुकी प्रार्थना गरेको थिएँ। भोलिपल्ट मेरो भाइहरूको फोन आयो कानपुरबाट, उनीहरू कानपुर जानुपर्ने भयो। भाइ र भाइको साथी उनीहरू चाहिँ कानपुर जाने भए, मलाई जाउँ भनेर भन्थे। मैले चाहिँ मानिनँ, तिमीहरू जाऊ, म चाहिँ 2-4 दिन यहीँ बस्छु भनेर भने। कर गरेँ, मैले मानिनँ। र अनि उनीहरू दुईजना जाने भएपछि मसँग त शिवराम बाबा मात्रै हुने हुनुभयो। शिवराम बाबालाई के मेरो भाइले के भनेछ भनेदेखि दाइले चाहिँ नछोड्नु है भनेर गएको रहेछ उसले। अनि शिवराम बाबा र म भए पनि फेरि कुरो त आफ्नो आफ्नो छँदैछ होइन। मैले भने अब अर्को दिन चाहिँ मैले फेरि प्रार्थना गरेँ, अब यो पनि, यो एउटा पनि ठिक छैन है, म त एक्लै हुनुपर्छ, यसले पनि मलाई त बाधा दिन्छ नै भनेर भने बेलुकी बिहान प्रार्थना गरेको बेलुकी उहाँको गुरु हजुरले चिन्नुहुन्छ मङ्गलधन राम बाबाको फोन आयो, उज्जवल बाबु कहाँ हुनुहुन्छ भन्नु, हामी प्रयागराजमा छौँ। ओहो ल ढाँड खोलामा पठाउनु पर्ने शिवराम बाबालाई के गर्ने?
भने हुन्छ, भइहाल्छ नि भनेर त्यही दिन बेलुकी ठ्याक्कै त्यो पोको सोको पारेर झोला बोकेर लिएर गएर टिकट काटेर उहाँलाई पठाएँ। उहाँलाई पठाएपछि म त्यहाँ घुम्न थालेँ। अब मेरो दिनचर्या चाहिँ के भने बिहान उठ्यो, गङ्गा स्नान गऱ्यो अरे, त्यसपछि गङ्गाको किनार किनारे डुल्ने, साधुहरूलाई भेट्ने, यही नै क्रम थियो
बस्न चाहिँ कहाँ बस्नुभयो? त्यही पण्डालहरूमै?
पण्डालहरूमै। अनि त्यसपछि गएर के हो भने एक दिन 4:30-5 बजीतिरको कुरा थियो, साँझ पख गङ्गा किनारमै थिएँ म। अर्को एकजना चाहिँ बुढा मान्छे आएर नुहाउन भनेर गए, साँझको स्नान गर्न भनेर जानुभयो। अनि यहाँ चाहिँ पानी रहन्छ भनेर भन्नुभयो। मैले अलिकति पर जानुहोस् न भनेर भने, उहाँ अलिक पर जानुभयो, त्यहाँ पनि पानी कम्ती नै थियो। अनि पानी कम्ती थियो भन्नाले त्यो ब्यारियर लगाएको हुन्छ नि, त्यो ब्यारियरभन्दा उता जान पाइँदैन, ब्यारियर लगाएको भित्रमा चाहिँ पानी कम थियो।
हो, पाइँदैन।
स्नान गर्नुभयो। त्यसपछि आएपछि कहाँ मलाई सोध्नुभयो कहाँबाट आउनुभयो भनेर, म नेपालबाट काठमाडौँबाट भनेको। उहाँले चाहिँ नि, उहाँ पनि सर्लाहीको हुनुहुँदो रहेछ, 25 वर्षदेखि लगातार जानुभएको रहेछ क्या होइन। 25 वर्ष उहाँको चाहिँ के रहेछ, कुम्भ मात्र नभएर हरेक उसमा चाहिँ हरेक माघी स्नान हुन्छ नि, मकर स्नान, मकर स्नानमा चाहिँ प्रयागै जाने गर्नुभएको रहेछ।
ए।
अनि उहाँको गुरु चाहिँ प्रयागानन्दजी महाराज भन्ने हुनुहुँदो रहेछ। उहाँ त्यही आश्रममा पण्डाल लिएर बस्नुभएको रहेछ। अनि कुरा गर्न थाल्नुभयो, कुरा गर्न थाल्नुभयो, कुरा गर्न थाल्दा थाल्दै एकजना भर्खरको युवक, मैले त्यति बेला गेस गरेको 17-18 वर्षको, मेरो गेस त्यति बेला मैले गेस गरेको 17-18 वर्षको युवक चाहिँ तल पनि धोती लगाएको छ गेरुको, यो पनि लगाएको छ, कालो कालो मान्छे होइन। अनि यो कपाल पनि सर्लक्क लाएर गेरुले उ गरेको, उताबाट नाङ्गो खुट्टा पनि आइरहेको देखेँ। अनि नजिक आएपछि म आउनुहोस् बस्नुहोस् भन्नु भने मैले, यो बैठे महाराज भन्नु भने, यसो टुक्रुक्क लाएर बस्नुभयो। मेरो इच्छा चाहिँ के छ भने म त्यो भर्खर आएको युवासँग 17-18 वर्षको, मलाई त एकदम कौतूहलै थियो क्या, 17-18 वर्षको, त्यो अरू केही भएन हेर्नुहोस्, भर्खरको युवा भनेर कौतूहल भएर म कुरा गर्न चाहन्थेँ। तर यता त्यो वृद्ध मान्छे 92 वर्षको हुनुहुन्थ्यो मैले भेट्दा, उहाँ 92 वर्षको मान्छे 25 वर्षदेखि स्नान गर्न गएको, उहाँ मसँग बोलिरहनु भएको छ, मैले उहाँलाई छोडेर यतातिर कुरा गर्दा पनि उहाँलाई डिसरेस्पेक्ट गरे जस्तो हुने भयो नि त होइन।
हो, हो।
मैले त्यो चाहिनँ फेरि, त्यो मलाई एउटा बन्देज भयो। अनि उहाँको कुरा फेरि नन स्टप, अब के भने उहाँको कुरा सुन्दा सुन्दै उहाँ चाहिँ उठेर जानुभयो। फर्केर यसो हेर्ने देखिनँ, गइसकेपछि फर्केर यसो हेर्ने देखिनँ। त्यति बेलासम्म मलाई कुनै किसिमको केही छैन। आएँ आस, अब जुन ठाउँमा म बस्थेँ, जुन पण्डालमा बस्थेँ, अब त म एक्लै छु, तल पराल ओछ्या छ, पराल माथि एउटा म्याट छ, अनि त्यसपछि दुईवटा त्यो राडी छ, राडी तानेर यसो यसो पल्टिएर राडी तानेर यसो मात्रै गरेको थिएँ, यति मात्रै भएको छ, पल्ट्यो टाउको पनि तल गइसकेको छैन, यति मात्रै भएको छ। त्यहाँनिर ब्लड चाहिँ पिक्चर आयो होइन, पण्डालभित्रै के, पण्डालभित्र आवाज के आयो भनेदेखि म आएको थिएँ तैँले चिनिनस् भनेर भन्ने भयो है।
ओहो।
त्यो आवाज आयो। त्यो आवाज आइसकेपछि अफे कस्तो मलाई एकदमै गिल्टी पनि फिल भयो, के पनि फिल भयो इमिडिएट के, मैले त यस्तो भयो भनेर मलाई गिल्टी पनि फिल भयो। तर एकैछिनपछि मलाई के भयो भनेदेखि मेरो साधना पुगेर रहन्छ अझै होइन, मलाई त्यो चाहिँ मेरो साधना चाहिँ अझै पुगेर रहन्छ। अझ मेरो प्यास चाहिँ जुन बाबाजीलाई भेट्ने जुन तीव्र चाहना छ नि, त्यो तीव्रता चाहिँ अझै कम रहेछ भन्ने मलाई महसुस भयो। त्यसपछि त मलाई त्यहाँ बस्न मन लागेन, सकियो मेरो मकसद होइन। 12 दिन यस्तै कति भएको थियो, प्रयागराज गएको 12औँ दिन भएको थियो जस्तो लाग्छ।
हो।
त्यसपछि म फर्केँ, फर्केर आएँ। फर्केर आएपछि भाइ त्यति बेला भैरवा थियो, अनि दाजुभाइ त्यहाँबाट सँगै आइयो, भैरवसँग बसमा आएँ प्रयागराजबाट, त्यहाँबाट दाजुभाइसँगै आइयो। अनि एक दिन चाहिँ छोरीको अफिसमा बसेर ल फोटोहरू चाहिँ हेरौँ भएर भनेर दाजुभाइ चाहिँ फोटो हेर्दै थियौँ। सबै ठाउँको फोटो छ है। बनारसमा जुन मैले भने नि अगाडि, बनारसमा त्यो लाडी महाशयको घरभित्र पसेर खिचेका कुनै पनि फोटो छैनन्, मेरो मोबाइलमा छैन। अनि भाइले भन्यो हजुरले डिलिट गर्छ होला भन्यो। होइन बाबु मैले गरेको छैन भन्यो भने मेरोमा छ पक्स्यो भन्यो। उसले खोल्यो, उसकोमा पनि छैन।
ओहो।
त्यसपछि उसले के गर्यो भनेदेखि उसको साथी भैरव भन्यो, ऊ पनि फेरि ऊ पनि खिचिहाल्नुपर्ने मान्छे, फोटो खिचिहाल्नुपर्ने मान्छे। अनि उसलाई फोन गर्यो, ल तपाईँले त्यहाँ फोन गर्नुभएको छ कि केशवजी, तपाईँले त्यहाँ फोटो खिच्नु भएको छ कि छैन भन्नु भने खिचेको छु, ल पठाउनुहोस् त भन्नु। त्यो फोटो उसको, उसले फोटो त पठाए सबै, म सबै पठाइदिन्छु भनेर भने पहिला सबै पठाएँ, उनले पठाएकोमा छैन। नभएपछि अनि त्यो दिनको यो भनेर भनेपछि उहाँले पनि खोज्नुभयो, त्यो भाइले पनि खोज्यो, सबै उहाँको पनि छैन होइन। अब त्यसपछि भने अब नखोज बाबु भन्नु भने मैले होइन, अब नखोज बाबु भन्नु भने अब मलाई के अनुभूति भयो त्यति बेला, मलाई के अनुभूति भने मैले त्यो स्ट्याचु सम्झेर खिचेको थिएँ होइन र, बट he was there के, उहाँ चाहिँ त्यहाँ स्ट्याचु नभएर उहाँ चाहिँ रियल प्रेजेन्स भएर मलाई चाहिँ त्यो स्पर्श दिइरहनु भएको थियो।
हालाकि त्यो स्ट्याचु अहिले पनि त्यहाँ छ।
अहिले पनि छ नि, त्योभन्दा अगाडि पनि त्यो स्ट्याचु मैले नदेखेको होइन, फोटोहरूमा आउँछ।
हो,
तपाईँले एउटा पछाडि चाहिँ नि कैलाशको चित्र भएको सेतो सिंहमरमरको फोटो आउँछ, देख्नु भएको छ कतै बाबाजीको पोस्टहरूमा?
सायद होला।
त्यो फोटो त्यहीँको, त्यही भित्रको। अनि अब त्यो फोटो छैन, हेर्नुहोस्। अब रह्यो कुरा के भनेदेखि अब मलाई के अनुभूति भयो भने होइन, अरे त्यो परमात्माको फोटो खिच्न सकिन्छ? खिचेर खिचिने चिज हो होइन नि। मैले त गलत काम गरिरहेको रहेछु। अर्थात् परमात्माले त्यहाँ
त्यहाँभित्र गएर त ऊर्जालाई पिएर बस्नु पर्थ्यो।
बस्नु पर्थ्यो, अर्थात् परमात्माले त्यहाँ हेर म तैँसँग छु भनेर मलाई यो अनुभूति दिनुभएको हो नि होइन। भनेपछि अब चाहिँ फोटो नहेर पनि भने। त्यसपछि अब हामी त्यसपछि धेरै पटक हामी गयौँ होइन, वास्तवमा त्यहाँ जान्छौँ, तर हामी हाम्रो परिवार कसैले पनि फोटो खिच्दैन, त्यहाँको फोटो चाहिँ अब हामी खिच्दैनौँ। त्यो दिनदेखि अब यो फोटो नखिच्नु भने हामी कसैले पनि खिच्दैनौँ। अनि अब अर्को चाहिँ म यता फेरि प्रयागमा किन लिएर आएर जोड्न चाहन्छु भनेदेखि
प्लिज प्लिज।
हामी परमहंस योगानन्दको यो अटोबायोग्राफी पढ्दाखेरि हामीले के पाउँछौँ भनेदेखि बाबाजीको उमेर जहिले पनि 25, 24, 25 वर्षको भनेर पाउँछौँ होइन, त्यो पढेका छौँ नि त।
हो,
भनेपछि त्यो बेलामा मैले मेरो 17 वर्ष 18 वर्षको अनुमान र 22, 23 वर्ष 24 वर्षको युवाको त्यो डिफ्रेन्स ठ्याक्कै लाएर छुट्याउन सकिन्छ र?
सकिँदैन, अलमोस्ट उस्तै उस्तै हुन्छ।
सकिँदैन नि, अलमोस्ट उस्तै उस्तै हुन्छ। हेर्नुहोस् है, त्यो उमेरले पनि त्यहाँनिर उ गराएको छ। र अर्को एउटा चाहिँ मेरो एकदमै ऊ चाहिँ के थियो भने, अठोट चाहिँ मेरो के थियो भने म बाबाजीले समात्छु भन्ने थियो होइन।
ए अँ,
त्यसको ऊ चाहिँ के थियो भने 24-25 वर्षको उमेरको मान्छे जसको केस चाहिँ रातो छ, ताम्रो वर्णको छ, किनभने योगीको आत्मकथामा परमहंस योगानन्दजीले के भनेर लेख्नु भएको छ भनेदेखि महाअवतार बाबाजीको केस चाहिँ ताम्रो वर्णको छ भनेर लेख्नु भएको छ है।
ए,
म त्यो चाहिँ मेरो दिमागमा थियो कि 25-30 वर्षको, 24-25 वर्षको हाराहारीको युवा सन्त जसको केस ताम्रो वर्णको छ, म चाहिँ समाउँछु, च्याप्पै समाउँछु। त्यो चाहिँ मेरो एकदम दृढ सङ्कल्प थियो होइन। अब त्यहाँ आउँदाखेरि कसरी आउनुभयो, मैले सुरुमै भने नि, यहाँदेखि पुरै एउटै कुनै केस पनि देखाएको छैन, गेरुले बाँधेको छ, फेटा लगा जस्तै के, फेटा पनि होइन यस्तो खालको लगाउँछ। हाम्रो यता महिलाहरूले चाहिँ त्यो नाथो कि के भन्नुहुन्छ नि, हो त्यस्तो खालको भनेर पुरै हो शिरडी साई बाबाको जस्तो हो, त्यो केस चाहिँ सर्लक्कै ढाकेको छ।
साई बाबाले जस्तै गरेर, शिरडी साई बाबाले जस्तै।
त्यहाँनिर मलाई चाहिँ छल्नु भएको छ कि यसले समाउँछ भनेर होइन, त्यो केस पक्कै पनि ताम्रो वर्णको हुनुपर्छ, त्यो यसले समाउँछ भनेर उहाँले पुरै छोपेर आउनुभएको। त्योभन्दा अर्को अनुभूति, अर्को साक्षात्कार मलाई अरू चाहिएन क्या। र अहिले पनि म के भन्छु भने अब मलाई चाहिएन, मेरो विश्वासमा कहिले कमी नै छैन, कमी हुने ठाउँ नै छैन, कमी हुँदा पनि हुँदैन।
हो,
अब मलाई फेरि किन विश्वास दिलाउन आइरहनु पर्यो? प्रभु बाबाजी अब चाहिँ अरूहरूलाई दर्शन दिनुहोस् है, जो चाहन्छन् उनीहरूलाई चाहिँ दर्शन दिनुहोस्, मलाई त पुगेको छ।
हो,
म चाहिँ मेरो अनुभूति चाहिँ यस्तो छ बाबाजीसँग।
हो। अनि हाम्रो यहाँ भागवत धाममा पनि हामीले महाअवतार बाबालाई स्थापित गरेका छौँ अहिले। त्यहाँ महाअवतार बाबाको मूर्ति बनाएर लिएर आएर स्थापित गर्दाको केही त्यस्तो केही भयो त्यहाँ?
मैले त त्यस्तो केही अनुभूति गरेको छैन है, एकदम म चाहिँ एकदमै इमान्दारिताका साथ बोल्नुपर्छ भन्छु म। दुईजना जतिले के भन्नुभयो भने एकजनाले यस्तै के भन्नुभयो, एकजनाले भनेको त मैले त्यति याद स्मरणमा रहेन अहिले। एकजनाले के भन्नुभएको छ भनेदेखि म भित्र पस्दाखेरि त आँखा झिम्काउनु भयो भनेर भन्नु। त्यो चाहिँ कौशलटारको मान्छे एकजना महिलाले भन्नुभयो, यो मूर्तिले त मलाई आँखा झिम्कायो भनेर त्यो भन्नुभएको चाहिँ मैले मेरै अगाडि भन्नुभयो, त्यो चाहिँ मलाई स्मरण छ।
भनेपछि भक्तहरूका भावनाका कुराहरू, भक्तहरूको अवस्थाका कुरा, भक्तको प्रारब्ध अनुसार कसरी उसलाई दर्शन दिनु छ, उसमा के गर्नु छ, त्यो अनुसारले भगवान्ले दर्शन दिने
त्यो उहाँले चाहिँ कहिले देख्दै नदेखेको मान्छे, बाबाको बारेमा थाहा नभएको मान्छे,
हो त। थाहा नभएको मान्छे, हजुर
उहाँ त्यो भित्र पस्दाखेरि चाहिँ उहाँलाई त्यस्तो अनुभूति भएछ, आँखै झिम्काउनु भयो भन्नु। श्रीमान श्रीमती आउनुभएको थियो अनि उहाँले त्यसो भन्नुभयो। त्यसो भएको हुनाले सुभाषजी, अब यो क्रियायोगको कुरा गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु नि, यसमा एउटा खेचरी भन्ने मुद्रा छ, त्यो खेचरीको साधना गर्नुपर्छ। खेचरीको साधना राम्रोसँग गर्न सक्यो भने खेचरी जतिको अर्को कुनै मुद्रै छैन भनेर गुरु गोरखनाथले भन्नुभएको छ है।
खेचरी मुद्रा लाग्छ त सबैलाई?
लाग्छ नि, अभ्यास गर्नुपर्छ नि। खेचरी मुद्रा भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो कि। खेचरी मुद्रा भनेको चाहिँ जिब्रोलाई तालु कुहुरभित्र यो भित्र प्रवेश गराउनु पर्यो। त्यो भित्र प्रवेश गराएर त्यो माथि यो यहाँबाट जुन जाने श्वासको जुन नली छ नि, श्वासको पाइप छ नि, त्यो बन्द हुनुपर्छ। अनि मात्रै तपाईँको मुख बन्द छ, नाकबाट जाने त्यो पनि बन्द हुन्छ, जिब्रोले गएर बन्द गर्छ। त्यसपछि तपाईँभित्र भएको श्वास चाहिँ अटोमेटिकली भित्रको भित्रै चलिरहन्छ। त्यो स्थितिमा हो खेचरी हुने। त्योभन्दा अगाडि जुन हामीले कर्म गर्छौँ नि खेचरी अवस्था प्राप्त गर्नुको लागि, त्यसलाई चाहिँ तालव्य क्रिया भनिन्छ। तालव्य क्रिया हुँदै खेचरी मुद्रा चाहिँ पुग्ने, खेचरी मुद्रा चाहिँ हासिल गर्ने हो, लाभ गर्ने, खेचरी मुद्राको लाभ गर्ने हो। त्यसैले अगाडि त्यो तालव्य क्रियाको अभ्यास गर्दै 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 जाँदाखेरि जिब्रो चाहिँ लामो हुँदै जान्छ। त्यो कस्तो हुन्छ भनेदेखि पहिला पहिला उपनिषदहरूमा, पुराणहरूमा चाहिँ यो तलको जिब्रोदेखि तलको यो चिजलाई चाहिँ चिरेर चाहिँ लामो बनाउने भन्ने प्रयास थियो। लाहिडी महाशयले के गर्नु भने यो चाहिँ गलत काम हो, यसलाई यसरी अभ्यास गरेपछि यो जिब्रो चाहिँ लामो हुन्छ, लामो हुँदै गएपछि चाहिँ यो भित्र प्रवेश गर्छ भनेर उहाँले भन्नुभएको छ।
ए।
अब यसको कारण के हो भनेदेखि जिब्रो भनेको रसेन्द्रिय हो नि, होइन? सम्पूर्ण काम वासना लोभ आदि इत्यादि जिब्रोका कारणले हुन्छ। अलिकति हामीले गहिरेर विचार गर्ने भने हामी पनि बुझ्न सक्छौँ। त यसलाई जिब्रोको ठुलो साधना हो खेचरीमा। जिब्रोले यो तलबाट यो तलको नसा छिनेर भित्र प्रवेश गरिसकेपछि जिब्रो आफैमा यो रसविहीन हुन्छ। अब यसलाई कुनै रसको जरुरत हुँदैन है। त्यो स्थितिमा फेरि के हुन्छ भनेदेखि श्वास अटोमेटिकली भित्र चल्छ। त हामीलाई कहिलेकाहीँ हामीले कुम्भक भन्छौँ नि, कुम्भक चाहिँ त्यति बेला हुने हो।
हजुर।
श्वास तानेर रोकेर राखेको अवस्थालाई कुम्भक भन्ने चलन छ।
हो।
कुम्भक त्यो होइन। कुम्भक त के हो भने त्यो जिब्रो त्यहाँभित्र पसेर अटोमेटिकली तपाईँको जब श्वास प्रश्वास रोकिन्छ त्यसलाई भनिन्छ कुम्भक। त्यही हो केवली कुम्भक भनेको।
त्यो अन्तर्कुम्भक र बाहरी कुम्भक पनि हुन्छ।
बाहिरी कुम्भक भने यो त बाहिर नामाकरण गरेको हुन् होइन, बाहिरी कुम्भक यो कुम्भक भनेर। कुम्भक चाहिँ वास्तवमा रेचक पूरक कुम्भक मात्रै हो होइन।
रेचक पूरक कुम्भक, ठिक हो।
रेचक भनेको तान्ने हो, पूरक भनेको तान्ने हो, रेचक भनेको छोड्ने हो र कुम्भक भनेको चाहिँ स्थिर हुनु।
रेचक भनेको फाल्नु, रोक्नु।
स्थिर हुनु कसरी रोक्ने? जबरजस्ती होइन, जबरजस्ती रोक्ने होइन। त्यो त श्वास तान्ने छोड्ने तान्ने छोड्ने तान्ने छोड्ने गर्दा गर्दै श्वास तान्ने छोड्ने गर्दा गर्दै त्यसको शिथिल अवस्थामा त्यो अटोमेटिक स्थिर भइदिन्छ
हजुर हजुर।
होइन। त्यो स्थितिको लाभ चाहिँ कुम्भकको स्थितिको लाभ चाहिँ हुन्छ। त्यो कुम्भक स्थितिको लाभ भइसकेपछि सम्पूर्ण चिजहरू तपाईँको सम भयो होइन। श्वास सम भएपछि मनसम्म भयो, मनसम्म भएपछि इन्द्रियसम्म भयो। अगाडि मैले श्वास र मनको कुरा त मैले जोडेँ होइन, प्राण र चाहिँ श्वासको कुरा मनको कुरा जोडेँ भनेपछि प्राण स्थिर भयो, प्राण स्थिर भएपछि मन स्थिर भयो, मन स्थिर भएपछि इन्द्रियहरू संयम भए है। अब त्यस अवस्थामा प्राण भित्रभित्रै मात्रै चल्ने भयो। त्यस अवस्थामा ब्रह्मरेन्द्रबाट अमृत टप्किन्छ। त्यसको बुँदा जुन खस्छ त्यो बुँद होइन टप्किन्छ, त्यसको स्वाद कहिले मह जस्तो हुन्छ र कहिले गाईको, शुद्ध गाईको घिउ जस्तो हुन्छ, हाम्रो लोकल गाईको घिउ जस्तो हुन्छ। त्यसको पान गर्दाखेरि तपाईँलाई नसा लाग्छ। बाहिर जुन हामीले मद्यपान गर्छौँ नि त्यस्तै नसा लाग्छ, त्यसको नसै हुन्छ अत्यन्त। त्यो ध्यानबाट उठ्दाखेरि मस्त तपाईँलाई नसा लाग्छ। ध्यान तपाईँ गहिरो उसबाट निस्किँदाखेरि चाहिँ तपाईँलाई त्यो, तर त्यो नसामा तपाईँका सम्पूर्ण चिजहरू जागृत हुन्छन्। बाहिरको नसामा चाहिँ तपाईँको सम्पूर्ण चिजहरू चाहिँ विस्मृत हुन्छन्, होइन?
हो,
त नसा उस्तै हो, त्यो कम्ती नसा छैन, तर सम्पूर्ण चिजहरू जागृत भएको अवस्था रहन्छ। यसमा चाहिँ सम्पूर्ण चिजहरू विस्मृत गराइदिन्छ। यसैलाई तन्त्र साधनामा के भन्यो भनेदेखि मदिरापान भन्यो। मदिराको भक्षण भनेको त्यो हो, न कि बाहिरबाट लिएर गएर चढाएको मदिराको कुरा गरेको होइन।
सोमरस भन्छ।
सोमरस। त्यसैले अब भक्षण तपाईँको तन्त्र साधनामा मांस भक्षण भन्छ नि। मांस भक्षण भनेको त्यो हो नि। मांस भक्षण भनेको नि खेचरी गर्दाखेरि जुन जब जिब्रो तपाईँ भित्र जान्छ नि,
आफ्नै जिब्रो निले जस्तो अवस्था हुन्छ।
निले जस्तो हुन्छ नि, त्यो मांस भक्षण। किनभने अरू सबै ठाउँमा मासु हुँदैन, केवल जिब्रोमा मात्रै मासु मात्रै हुन्छ। अरू ठाउँमा के छाला हुन्छ, हड्डी हुन्छ, बोसो हुन्छ, नसा हुन्छ, के हुन्छ के हुन्छ। यदि मासुकै कुरा गर्ने हो भने जिब्रो मात्रै एउटा यस्तो अङ्ग हो जो मासु मात्रै हुन्छ, त्यसैले मांस भक्षण भनिन्छ। त कबीरले यसबारेमा चाहिँ के भन्नुभएको छ भने आफ्नो साधकलाई, डिसाइपललाई चाहिँ सम्झाउने क्रममा आजको उपासना मासुको भक्षण गरेर समाप्त गर्ने हो, गएर मासु लिएर आइजा, तर जिउँदोको पनि होइन, मरेको पनि होइन,
ओहो।
जिउँदोको पनि होइन, मरेको पनि होइन, तर मासु लिएर आइज। मासु यसरी लिएर आइज, पुरै भाँडो भरेर लिएर आइज भन्नुभएको छ। त्यो एउटा श्लोकै छ, मलाई त्यति धेरै श्लोकहरू चाहिँ म त्यति कण्ठ बनाउँदिनँ। त त्यहाँनिर के भन्न खोजेको भनेदेखि त्यो नै त्यो चिज हो, यो न जिउँदो हो, यो नमरेको होइन। तपाईँको त पशु आदि इत्यादि के मार्नै पर्यो होइन, नमारिकन त आउँदैन त मासु। यसको भक्षण नै मांस भक्षण हो। हाँडी भर्की भन्नु भनेको के हो भनेदेखि मान्छेको जिब्रोको साइज जत्रो छ त्यो व्यक्तिको भित्रको त पुवालको साइज पनि ठ्याक्कै त्यत्रै हुन्छ। त्यो भनेको त्यो बराबर हुन्छ, भरिएको हुन्छ, जिब्रोले त्यो भरिनुपर्छ।
ए ए
त्यो स्थितिको कुरा गर्नुभएको। त्यसैले खेचरी भनेको त एउटा, मैले अघि पनि भने नि, गुरु गोरखनाथले खेचरी जतिको अर्को श्रेष्ठ मुद्रा त कुनै छँदै छैन भन्नुभएको छ। त्यस कारण खेचरी हुन्छ, घट्छ, तपाईँको पनि घट्छ, मेरो पनि घट्छ, प्रयत्न चाहिँ गर्नुपर्छ। त्यसले वाक्य संयम हुन्छ, धेरै बोलिँदैन। खेचरी हुने मान्छे, खेचरी गर्ने मान्छेले धेरै बोल्दैन, धेरै नबोलेपछि शक्ति सञ्चय हुन्छ।
ए
बोल्दाखेरि शक्तिको क्षय हुन्छ नि,
हो नि, हो।
शक्तिको सञ्चय हुन्छ।
भागवत धाममा चाहिँ अहिले त्यहाँ माताजीहरू केही बुवाहरू पनि हुनुहुन्थ्यो, कस्तो छ त्यहाँ अहिले?
ठिकै छ, आउने जाने क्रम चलिरहेको हुन्छ। दुईजना
कोही आउनुहुन्छ, कोही जानुहुन्छ?
जति बिरामी भएर अस्ति चाहिँ लिएर आएर अस्पतालमा राखेर औषधि उपचार गराएर लिएर गइयो। कोही चाहिँ मान्छे भेट हुन्छ, अब एकजनाको 3 वर्षपछि भाइ फेला पारेर उहाँलाई जिम्मा लगाइयो।
ए अहिले कतिजना हुनुहुन्छ आमा बुवाहरू?
अहिले 6 जना हुनुहुन्छ।
6 जना हुनुहुन्छ। त्यहाँ रेखदेख गर्ने कोही हुनुहुन्छ?
हुनुहुन्छ, रेखदेख गर्ने हुनुहुन्छ। गाई छन्, गाई ब्याएको गाई गौमा अहिले 8वटा।
गाई पनि हुनुहुन्छ होइन? कतिवटा गाई भइसक्नुभयो? ए प्योर काठे गाईहरू होइन?
एकदमै।
त्यही त नि। कस्तो। त्यही भएर हजुर यताभन्दा उतै प्राय बस्नुहुन्छ, आधा आधा गर्नुहुन्छ हो त नि।
म आधा आधा, आधा यता आधा उता।
अनि त्यहाँ गाउँका मान्छेहरूले पनि मन पराउनु भएको छ अहिले।
ठिक छ।
त्यो गाउँको नै परिचय एक किसिमले त्यो भागवत धामले गर्दा गाउँकै परिचय भयो। भागवत धामको कारणले नै हामी त्यहाँ जान थाल्यौँ।
भागवत धामले एउटा नयाँ परिचय चाहिँ दिएको छ,
नयाँ परिचय दियो, धेरै मान्छे आवत जावत चाहिँ बढ्यो, होइन?
हजुर,
धार्मिक व्यक्ति, आध्यात्मिक व्यक्तिहरू जान थाले, होइन?
हो।
त्यही त।
क्रियाको बारेमा चाहिँ, क्रियायोगको बारेमा धेरै कुराहरू छन् होइन। यो खेचरीको कुरा हो, त्यसपछि तपाईँको प्राणायामको कुरा छ होइन। प्राणायामको कुरा गर्ने हो भनेदेखि प्राणायाम महाधर्मो वेदा नामप्य गोचर भन्छ। प्राणायाम रूपी जुन कर्म छ त्यसबाट प्राप्त हुने धर्मको बारेमा त वेदले पनि व्याख्या गर्न सकेको छैन भनिन्छ होइन।
हो।
प्राणायामको त्यत्रो चाहिँ ऊ छ, प्राणलाई विस्तार गर्ने कुराहरू छ। तर अल्टिमेटली कुरा के हो भने अभ्यासै हो। जबसम्म तपाईँ अभ्यासमा उत्रिनुहुन्न तबसम्म सुनेर आनन्द त आउला, लाभ चाहिँ हुँदैन। मेरो चाहिँ उद्देश्य के भने एकदमै लाभ लिन सकिन्छ, सजिलो पनि छ, समय चाहिँ छुट्याउन सक्नुपर्छ, हुन्छ। यहाँ नहुने भन्ने कुनै कुरै छैन, कुनै कन्फ्युजन पनि छैन। गर्दा गर्दै आफैमा चेन्ज आइहाल्छ। कुनै मन्त्र चाहिँ कस्तो हुन्छ भनेदेखि कहिलेसम्म जप्ने कहिलेसम्म जप्ने भन्ने हुन्छ होइन। यो त्यस्तो छैन। यो तपाईँले आज गर्नुभयो, भोलि तपाईँले एक दिन गर्नु भएन भने नि, रेगुलर गरिरहने मान्छे भोलि एक दिन गर्नु भएन तपाईँको जीवनै एकदम भारी भएको, लेथार्जी भएको, केही नपुगेको होइन भइहाल्छ। तर तपाईँको राम्रोसँग चाहिँ यो क्रियाको अभ्यास भएको दिन चाहिँ तपाईँ एकदम निस्तेज, यो के भन्छ नि, निडर होइन, भय त्रासदेखि एकदमै पर, एकदम आफ्नै स्थिर अवस्थामा धैर्यवान आफूलाई तुरन्तै महसुस गर्न सक्नुहुन्छ। त्योभन्दा ठुलो उपलब्धि के हो र होइन। र फेरि अर्को के भने मनुष्य जीवनको प्रमुख उद्देश्य भनेको के हो भनेदेखि स्व अनुभूति गर्ने हो नि त। स्व भनेको के को? स्व भनेको आफ्नो, आफ्नो भनेको हो, आफ्नो भनेको बढी हो र होइन, आफ्नो भनेको त सोल हो नि। त्यो सोलको अनुभूति गर्ने हो, त्यो भनेको आत्माको अनुभूति गर्ने हो। यो क्रियायोगको माध्यमले त्यही आत्माको अनुभूति गराउँछ। कसरी गराउँछ भनेदेखि देहको स्थिति तपाईँलाई देहलाई बलवान बनाउँछ होइन, मनलाई बहिर्गामी हुनबाट रोकिदिन्छ होइन। अनि त्यसपछि ओमकारको प्रणव मन्त्रको साधनाद्वारा ब्रह्मसँग एक बनाइदिन्छ। त्यसैले यहाँनिर के छ भनेदेखि मनको जुन चाहिँ प्राण र मनको, प्राणद्वारा मनलाई नियन्त्रण गर्ने जुन कला छ नि, त्यसलाई चाहिँ योग भनिन्छ। त्यो जोडिदियो नि, प्राण र मनलाई ठ्याक्कै लिएर एक ठाउँमा जोडिदियो र एक रूप बनाइदियो, त्यो हो योग है। अनि त्यस मार्फतबाट जो आत्माको अनुभूति जुन भयो त्यो भयो क्रिया। त्यसैले त्यो मन र प्राणको योगबाट जब आत्माको अनुभूतिको मार्गमा तपाईँ अगाडि बढ्नु हो, त्यसपछि भयो त्यो चाहिँ भयो क्रिया। त्यसैले यो क्रियायोग।
यो सेसनबाट पनि
हस् हस्।
The Secrets of Life with Subas Agam.
अनि बाबाजीको गुफा जानु होला होइन।
कहाँ त्यो चाहिँ
यो कैँची, यो नैनीतालदेखि उता कुकुचिना भन्ने ठाउँमा पर्छ महावतार बाबाजीको केब जहाँ चाहिँ लाहिडी महाशयले उहाँले दीक्षित गर्नुभयो, रानीखेत, त्यहाँ जानु होला।
महावतार बाबाको चाहिँ केभ छ अरे।
अब अरू त अरू सामान्य त सबैजना गएकै छन् होइन।
भनेपछि महावतार बाबाको कुरामा मलाई फेरि सोधिहाल्न मन लाग्यो, मतलब महावतार बाबाले लाहिडी महाशयलाई दीक्षा नै दिएको गुफा नै छ, मतलब भनेपछि के भन्ने के महावतार बाबालाई?
हजुर हो हो।
अब उहाँ चाहिँ सशरीर हो, कुनै माताको गर्भबाट जन्मेको हो भन्ने कि, या अब अष्टचिरञ्जीवीहरूबाट इतर नौ चिरञ्जीवी मान्ने कि, उहाँलाई चाहिँ भावनामा भक्तहरूले सृजना गरेको एउटा विशेष शक्ति मान्ने कि?
अब होइन नि, भावनाले सिर्जना गरेको होइन, होइन, भावनाले सिर्जना गरेको भन्न मिल्दैन। महाअवतार बाबाजी चाहिँ अब मेरो आफ्नो हिसाबले चाहिँ नि उहाँ साक्षात् शिव हो है, मेरो आफ्नो हिसाबले साक्षात् शिव हो।
यो महाअवतार भन्ने चाहिँ यो नाम दियो, अच्छा।
नाम दियो होइन। अब यसलाई चाहिँ के हुन् कि यो कसरी हुन्छ भनेदेखि पश्चिमतिर बाबाजी कृष्ण भनेर पूजा गर्छन् युरोपियनहरूले है, बाबाजी कृष्ण भनेर, किनभने यहाँनिर जिसस क्राइस्टको कुरा र कृष्णको कुरा जोडिन्छ क्या। परमहंस योगानन्द जब पश्चिममा जानुभयो नि, उहाँले चाहिँ जिसस क्राइस्टको अवतार भनेर नै त्यहाँ उल्लेख गरिएको छ र उहाँको डिसाइपलहरूले त्यही नै गरेर मान्छन्।
त्यही भएर चाहिँ पश्चिमा क्रियायोगीहरूले त्यो क्रियायोगीहरूको एउटा सर्कलमा चाहिँ त्यहाँ जिएसलाई पनि राखेका छन्, कृष्णलाई पनि राखेका छन्।
परमहंस योगानन्दलाई पनि राखेका छन्, बाबाजीको पनि हुन्छ है, आनन्दमयी माको पनि हुन्छ है, त्यो छ।
हो, आनन्दमयी आमाको पनि राखेका छन्। हो।
अनि म चाहिँ के मान्छु भने बाबाजी साक्षात् शिवस्वरूप हुनुहुन्छ। अब यसको प्रमाण चाहिँ के हो भने मेरो आफ्नो हिसाबमा जो खुद प्रकट हुन्छ नि ऊ तत्त्व स्वरूप हो होइन। तत्त्व स्वरूप भएपछि उसले प्रकट हुन सक्छ। त्यो तत्त्व स्वरूपले नै यी ब्रह्माण्डमा भएका असङ्ख्य अणुहरूलाई एकत्रित गरेर रूप दिने हो आवश्यकता अनुसार। जसको उदाहरण तपाईँले योगीको परमहंस योगानन्दको योगीको आत्मकथामा युक्तेश्वर गिरी महाराजको देहावसान भइसकेपछि पनि आएर ताजमा चाहिँ दर्शन दिनुभएको छ, सशरीर
ताज भनेको ए होटल ताज मुम्बईमा।
होटेल ताज मुम्बईमा त्यहाँ चाहिँ दर्शन दिनुभएको छ उहाँ बसेको होटेलको उसमा होइन।
ए हो।
त्यसले गर्दाखेरि बाबाजी चाहिँ सशरीर अनि त्यसपछि जहाँ पनि प्रकट हुन सक्ने र के भनिन्छ भने उहाँसँग अझै पनि 4-5, 5-6 जना डिसाइपलहरू हुन्छन्। त्यसमध्ये केही इन्डियन होलान्, केही चाहिँ विदेशीहरू छन् भनेर भनिन्छ। र यसको अर्को एउटा चाहिँ ऊ के छ भनेदेखि तपाईँले श्रीयमलाई कतिको पढ्नु भएको छ होइन,
श्रीयमलाई सुनेको छु मैले। उहाँलाई त बचपनमै उहाँको घरको पछाडि कोही आएर दीक्षा दिएको छ उहाँलाई।
महेश्वरनाथ बाबा आएर दिनुभएको हो होइन।
हो, दीक्षा दिनुभएको छ। हो, भेट्नुभयो है।
श्रीयमलाई त मैले यसपालि भेटेर आएको हुँ।
ए
यसको पनि भेटाइको पनि एउटा कहानी छ, राम्रो छ, एक्सपिरियन्स छ।
सुनाउनु न।
त्योभन्दा अगाडि चाहिँ म के चाहन्छु, के भन्छु भनेदेखि श्रीयमले एकचोटि ध्यान गर्दै बस्दाखेरि उहाँको सूक्ष्म शरीर उडेर जान्छ।
ए
स्थूल शरीर एक ठाउँमा हुन्छ, सूक्ष्म शरीर उडेर जान्छ।
हजुर।
कहाँ गएको उहाँलाई थाहा हुँदैन, तर जहाँ पुग्छ नि त्यो ठाउँमा चाहिँ उहाँको गुरु हुनुहुन्छ। उहाँको गुरुको नाम हो महेश्वरनाथ बाबा।
ए
अनि महेश्वरनाथले उहाँलाई के भन्नुहुन्छ नि, श्रीयमको नाम त मधुकर हो होइन, उहाँ चाहिँ मुस्लिम परिवारमा जन्मनु भएको, मुमताज अली उहाँको मुस्लिम परिवारको नाम। मधुकरनाथले के अरे महेश्वरनाथले दीक्षा दिएपछि उहाँलाई मधुकरनाथ नाम दिनुभयो। अनि उहाँको सूक्ष्म शरीर उडेर गयो। उडेर गइसकेपछि एउटा हिमालमा पुग्छ। त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो ठाउँमा उहाँको गुरु बसिरहनु भएको हुन्छ। गुरुले चाहिँ कैलाशमा स्वागत छ मधुकर तिमीलाई भनेर भन्नुहुन्छ। अनि कैलाशमा स्वागत छ मधुकर तिमीलाई भनेर भनेपछि त उहाँलाई के थाहा हुन्छ भनेदेखि म त कैलाशमा पुगेछु भन्ने थाहा हुन्छ। त्यसपछि मधुकरनाथ उहाँको के अरे महेश्वरनाथ उहाँको गुरुले मधुकरनाथलाई चाहिँ श्रीयमलाई चाहिँ चिनाउनुहुन्छ, ऊ यहाँ हेर, यहाँ यसरी बसेको ऊ हुन् महाप्रज्ञा, बौद्धहरूको महाप्रज्ञा यी हुन्, यी महावीर यहाँनिर छन्, यी यहाँनिर फलानु छ, यी यहाँनिर चाहिँ के भन्छ जिसस, यहाँ हेर यी जिसस गर्दै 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 देखेर यी यहाँनिर हेर भनेर नि गोरखनाथले देखाउनुहुन्छ
ए
है। अनि एकछिनपछि उताबाट अर्को व्यक्ति आउँछ अनि उसलाई चाहिँ नि अनि महाअवतार बाबा भनेर चिनाउनुहुन्छ महेश्वरनाथले। अनि महेश्वरनाथले महाअवतार बाबा भनेर चिनाइसकेपछि अनि मधुकरलाई के थाहा हुन्छ भने ओहो मेरो गुरु श्री बाबा, त्यो 3 जीवन अगाडि मधुकरनाथले चाहिँ महाअवतार बाबाजीले श्री बाबाजी भनेर सम्बोधन गर्नुहुन्थ्यो त्यो 3 जीवन अगाडि, 3 योनि अगाडि, र उहाँले चाहिँ त्यति बेला प्रणाम गर्नुभएको छ। त्यसो भएको हुनाले म चाहिँ के कुरामा ढुक्क छु भनेदेखि त्यो कैलाश नै यस्तो ठाउँ हो जहाँ चाहिँ बाबाजी त्यहाँ हुनुहुन्छ। त्यसैले बाबाजीको स्थान के हो भन्यो भने सिद्धाश्रम हो।
मैले सिद्धाश्रमको सोध्नेवाला थिएँ।
होइन?
सिद्धाश्रम भनिन्छ फेरि, अनि कैलाश त भनिन्न त्यसलाई।
हो त, सिद्धाश्रम भनेको त्यही वरिपरि हो, त्यो कुनै त्यो भिजुअल स्पेस छैन त्यो, होइन?
त्यही त, जस्तो पाइलट बाबाले पनि उहाँको त्यो अटोबायोग्राफिक हिमालय कैरा भन्ने किताबमा चाहिँ मुक्तिनाथको माथि कतैतिर चाहिँ त्यो सिद्धाश्रम छ भन्नुभएको छ नि।
हो, सिद्धाश्रम। अनि उहाँको चाहिँ मठको नाम हो ज्ञानमठ, जसलाई ज्ञानगञ्ज पनि भनिन्छ, होइन?
ज्ञानगञ्ज पनि भनिन्छ। ठिक।
आश्रम चाहिँ सिद्धाश्रम, मठ चाहिँ ज्ञानमठ। त्यो ठाउँ चाहिँ बद्रीनाथभन्दा 15 किलोमिटर जति माथि त्यहाँ एउटा गाउँ छ, के गाउँ त्यो मैले नाम बिर्सेँ, त्यो गाउँभन्दा माथि त्यो ठाउँमा जति पनि मान्छेहरू जान्छन् ती मान्छेहरू चाहिँ बाबाजीको निर्देशन नभइकन पुग्दैनन्। बाबाजीले जसलाई बोलाउनुहुन्छ तिनीहरू मात्रै पुग्छन्। र यो जगतमा जे जति क्रियाकलापहरू चलिरहेको हुन्छ नि, त्यो उहाँले सबै कुरा चाहिँ उहाँले हेरिरहनु भएको हुन्छ, कहाँ के गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँबाट निर्देशित हुन्छ भनेर भनिन्छ। अब सामान्य तिनी यस्ता यी घटनाहरूको कुरा जुन विकराल विशाल विशाल घटनाहरू हुन्छन् नि, त्यो घटनाको बारेमा चाहिँ त्यसरी बताइन्छ। अब अर्को एउटा प्रसङ्ग के छ भनेदेखि एउटा चाहिँ तपाईँको पुस्तक छ, त्यो पुस्तक चाहिँ डाक्टर डोनाल्ड स्नेल भन्नेले लेखेका छन्, त्यो उनको स्टेप डटरले लेखेको। ती डोनाल्ड स्नेल भन्ने चाहिँ साधक हुन्। उनी चाहिँ अमेरिकाबाट नेपाल के इन्डियामा आएर घुम्दै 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 जाँदाखेरि चाहिँ उनको नागानन्द भन्ने गुरु हुन्छन्। ती पहिला ती नागानन्द गुरुको मार्फत हुँदै हुँदै आएर चाहिँ बाबाजीबाट दीक्षित भएको छन् है। त्यो किताबको नाम हो the initiation. अनि त्यहाँ पनि के छ भनेदेखि त्यहाँको त्यो परिघटना हेर्दा पनि बाबाजी चाहिँ शिवकै स्वरूप हो भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ।
ए
त्यस्तो छ। त्यसैले गर्दाखेरि बाबाजी शिव स्वरूप नै हो, त्यसमा त कुनै दुविधा छैन।
त्यसको चाहिँ हिन्टहरू कतै चाहिँ योगानन्दले, युक्तेश्वर गिरीले पनि दिनुभएको छ त्यस्तो कुनै शिव नै हुनसक्छ, हुन्छ, हो नै भनेर?
होइन? अब यो कुरा दिन सक्ने भनेको चाहिँ एकजना लाहाडी महाशय हुनुहुन्थ्यो, होइन? लाहाडी महाशयले केही पनि दिनु भएन। किन दिनु भएन भनेदेखि उहाँले त बाबाजीलाई दर्शन गर्न चाहने मान्छेहरूलाई पनि बाबाजीलाई दुःख नदिनु भनेर भन्नुहुन्थ्यो है।
ए
त्यसो भएको हुनाले बाबाजीको बारेमा त्यति धेरै चाहिँ ऊ जरुरत छैन भन्नु, कोही साधक छ भने ऊ आफूले महसुस गरिहाल्थ्यो, थाहा भइहाल्थ्यो, होइन? बाबाजीलाई आवश्यक पऱ्यो भने उहाँले दर्शन दिनुहुन्थ्यो। बाबाजीले आवश्यक ठान्नु भएन भने दर्शन नदिने। किनभने एउटा मात्रै प्रसङ्ग छ क्या, जस्तो कि एउटा मुख्य प्रसङ्ग हो कि एकचोटि बाबाजीबाट दीक्षित भएर आइसकेपछि लाहाडी महाशयले चाहिँ आफ्नो साथीहरूलाई भेट्दाखेरि कुराकानीको सिलसिलामा त्यस्तो उच्चकोटिको साधकहरू कोही पनि छैन भन्ने साथीहरूले, अनि उहाँले चाहिँ अहिले पनि हुनुहुन्छ भनेर भन्नुहुन्छ लाहाडी महाशयले। अनि त्यहाँ अलिकति छलफल हुन्छ र अनि लाहाडी महाशयलाई बाबाजीले के भन्नुभएको थियो भनेदेखि तिमीले जति बेला बोलाउँछौ म आउँछु भनेर भन्नुभएको थियो। त्यो बेलामा लाहाडी महाशयले बोलाउनुहुन्छ, बोलाउँदाखेरि बाबाजी त आइदिनुहुन्छ, तर त्यसपछि सबै मान्छेहरूले देख्छन्, सबै कुरा हुन्छ। अनि बाबाजीले त्यति बेला के भन्नुभएको छ भनेदेखि अब तिमीले बोलाएर होइन, मैले आवश्यक पर्दा मात्रै आउँछु, किनभने तिमीले त्यत्तिकै बोलायौ, अरू अरूका लागि बोलायौ भनेर बाबाजीले भन्नुभयो। त्यसपछि लाहाडी महाशयले कहिले पनि बोलाउनु भएन। र तिनकौडी महाशयले, जो चाहिँ बाबाजीको छोरा हुनुहुन्थ्यो, तिनकौडी महाशयले एकचोटि 12-13 घन्टासम्म बाबाजीको चाहिँ नि ध्यान गर्छन्। बाबाजी आउनुहुन्छ लाहाडी महाशयको घरमा, तिनकौडीले उ गर्यो। अनि लाहाडी महाशयले देख्नुहुन्छ, अनि गुरु मेरो महान गुरु हजुर यति बेला किन भन्दाखेरि बाबाजीले के भन्नुहुन्छ भने तिनकौडीले मलाई सम्झिरहेको थियो, त्यही भएर म आएको भनेर भन्नुहुन्छ। त्यसपछि त्यो प्रसङ्गलाई त्यत्तिकै टुङ्गाइएको छ त्यहाँ। अनि के भनिएको छ भने त्यसपछि लाहाडी महाशयले चाहिँ बाबाजीले दुःख नदेऊ है भनेर भन्नुभएको छ कि आफ्नो छोरालाई।
तर यो यी सबै त पढेका कुराहरू हुन् होइन, तर अनुभूतिको कुरा के हो भनेदेखि तपाईँको चाहिँ तपाईँले यो क्रियाको अभ्यास गर्दै जानुहोस्। तपाईँ कतै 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 तपाईँको हृदयमा तपाईँको उसमा चाहिँ चलिरहेको हुन्छ, बाबाजीको स्वरूप, लाहिडी महाशयको स्वरूप चलिरहेको हुन्छ। त यसको अर्थ के हो भनेदेखि तपाईँ सूक्ष्म रूपले तपाईँले दर्शन गरिरहनु भएको छ है। अब त्यो कतै कुनै समयमा फेरि साक्षात्कार पनि हुन्छ होइन, तर जसले सूक्ष्म रूपमा अनुभूति गरेर उसलाई काफी नै भएको छ भने उसलाई साक्षात्कार गर्नुको के अर्थ छ र, होइन र? जब तपाईँको अन्तर्हृदयले नै महसुस गरिरहनु भएको छ, सँगै भएको महसुस गर्नु छ, त्यसैले सबै सुरक्षा गरिरहेको तपाईँलाई महसुस भइरहेछ भने फेरि तपाईँको आँखाको लागि किन चाहियो र, है? दिव्य दिव्य दृष्टिबाट देखिरहनु भएको छ, महसुस गरिरहनु भएको छ भनेदेखि छालाको लागि त केही चाहिएन।
धेरै धेरै खुसी लाग्यो, धेरै धेरै चाहिँ अब अद्भुत अद्भुत अनुभवहरू हजुरले सुनाइदिनु भयो। ल, आजको सत्सङ्गमा चाहिँ यति नै गरौँ होला। यति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा गर्दै जानु भएको छ कि रात परे पनि बसौँ बसौँ जस्तो लाग्ने, तर पनि
बसौँ के हो, घर आफ्नै हो, घर आफ्नै हो, के हो?
ठिक छ, फेरि अर्को दिन अझै कुनै विषयमा सत्सङ्ग गरौँला। अन्तमा दर्शकहरूलाई केही आशीर्वचन भन्न चाहनुहुन्छ भने?
आशीर्वचन होइन, म त सबभन्दा ठुलो कुरो के हो भने मनुष्यको लक्ष्य भनेको आत्माको पहिचान गर्ने हो, अरू केही पनि छैन। त्यो गर्न सकिएन भनेदेखि चाहिँ पशु र मान्छेमा केही पनि फरक छैन, होइन? हामीसँग के हुन्छ, जम्मा चाहिँ पाँचवटा आधार छन् के। के भन्छ भनेदेखि यो कर्मका लागि एउटा कर्ता चाहिन्छ, अर्को चाहिँ त्यसको कारण चाहिन्छ, किन कर्म गर्ने त, होइन? अनि त्यसको स्थान चाहिन्छ, कर्म गर्ने स्थान, अनि साधन चाहिन्छ, होइन? अनि साधनदेखि बाहेक चाहिँ अर्को एउटा यस्तो चिज चाहिन्छ, त्यसलाई हामी चाहिँ डिभाइन ब्लेस भन्छौँ, होइन? भगवत कृपा भन्छौँ। त्यो मनुष्यले मात्रै प्राप्त गर्न सक्ने त्यो भगवत कृपा हो। किनभने पशुले पनि कर्म गर्छ, होइन?
हो,
बाघले मृग मार्छ, कर्म भयो।
मार्छ, हो,
लखड्दै लिएर गएर एउटा यस्तो स्थानमा लिएर गएर मार्छ जहाँ चाहिँ त्यो मृग थाकेको हुन्छ, त्यो स्थान भयो। कारण के छ? उसलाई भोक लागेको छ, मासु खानुको लागि, भोक तृप्त गर्नको लागि गर्छ। साधन के छ? उसको हात नङ्ग्रा दारा के के छन् यी छ। र अब त्यहाँ चाहिँ भगवत कृपा छैन क्या। त मनुष्यमा चाहिँ त्यो भगवत कृपा भएन भने, अर्थात् त्यो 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 यस्तो कर्म जुन कर्मले दुनियाँको कल्याण गरोस्, आफ्नो पनि गरोस् र अरूको पनि कल्याण गरोस्, यो भाव भएन भने अरू सबै कर्महरू त पशुले गरे समान भयो। त्यो पाशविक कर्मलाई जसले अनुसरण गरेछ त्यो त पशु नै भयो नि, मनुष्यको रूपमा पशु नै भयो। त्यसैले तपाईँले कर्म गर्दा यी सबै कर्म त हुन्छ, गर्न नै पर्छ, आउँछन् नै, कर्मको दौरानमा यी सबै चारवटा चिज त आउँछन् नै। त्योदेखि बाहेक एउटा यस्तो स्थितिमा कर्म गर्नुहोस् जसले तपाईँको पनि भलो होस् र अरूको पनि भलो होस्। यो गर्न सकियो भनेदेखि मात्रै हामी चाहिँ मनुष्य हुनुको अर्थ रहन्छ। त्योदेखि बाहेक चाहिँ हामी मनुष्य हुनुको कुनै अर्थ रहँदैन, हामी पशु समान हुन्छौँ। मैले यति नै भने, हजुरहरूले कर्म गर्दाखेरि यति कुरालाई चाहिँ विचार गरिदिनु होला।
साह्रै सुन्दर,
हस्, धन्यवाद।
साह्रै सुन्दर। हाम्रो यो कार्यक्रमको उद्देश्य नै यही नै हो एकदमै।
हजुर,
ल हजुर, फेरि पनि हजुरसँग बसेर संवाद गरौँला। जय होस्।
हस्, धन्यवाद। जय होस्।
The Secrets of Life with Subash Agam.